हामी आजको सन्दर्भमा छौँ। आजको सन्दर्भको मूल विषय भनेको चाहिँ कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछिको हत्या र हत्यापछि पनि 70 दिन बितिसक्दा बीचको घटनाक्रमहरू धेरै परिवर्तनशील रहे। त्यहाँका तत्कालीन एसपी डिलीराज विष्टसहित प्रहरी उच्च अधिकारीहरूकै निलम्बन, त्यसपछि डिएनए परीक्षण, डिएनए परीक्षणको पनि त्यो ल्याब रिपोर्ट नमिल्ने, यी परिस्थितिबाट अहिले धेरै अगाडि बढिसकेको छ केस र अधिकारकर्मीहरूले गृहमन्त्रीको राजीनामा माग गरिरहेका छन् घटनाको अपराधीलाई पहिचान गर्न र पक्राउ गर्न नसकेको भन्दै। र सँगसँगै सत्ताधारी दल नेकपा समर्थित विद्यार्थी संगठन अनेरा सोभियुका एक दर्जनभन्दा बढी नेताहरू त गृह मन्त्रालयमा गृहमन्त्रीको चेम्बरमै पुगेर ज्ञापन पत्र बुझाए र ज्ञापन पत्रको पहिलो बुँदामै भनेका छन् कि घटनाको सत्य तथ्य छानबिन गर्न नसकेको भन्दै प्रहरी प्रमुख अर्थात् प्रहरी महानिरीक्षकले राजीनामा दिनुपर्छ, गृहमन्त्रीले होइन भनेर ज्ञापन पत्र नै बुझाउन भ्याए। र यसपछिको घटनाक्रमहरू अरू विकसित भएका छन्। यो बाहिर देखिएको विषय भयो। भित्री रूपमा आइजिपी परिवर्तनको लागि अरू थुप्रै अभ्यासहरू कति भएका छन् त्यो यसै भन्न सकिँदैन। यद्यपि आशंकाहरू गर्न सकिन्छ कि यहाँ थुप्रै राजनीतिक चलखेल पनि हुन लागिरहेको छ। यही विषय र प्रसङ्गलाई हामी आजको सन्दर्भको यो विषयमा हामी उपस्थित भएका छौँ र हामीसँग यस विषयमा थप कुराकानी गर्नका लागि नेपाल प्रहरीका पूर्व एआइजी गणेशराज राई स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
करिब 70 दिन भयो निर्मला हत्याकाण्डको कुराहरू नियमित रूपमा सञ्चार माध्यममा आएको छ र हामी सबैले सुनिरहेका छौँ। घटनाक्रमहरू विकास भइरहेको छ, आन्दोलनका घटनाहरू, तर अपराधी पहिचानका काम चाहिँ हुन सकेको छैन। रिपोर्टहरू विभिन्न आए, गृहमन्त्रीलाई छानबिन समितिले झन्डै झन्डै एक महिना लगाएर बनाएको प्रतिवेदन पनि बुझायो, तर यति बेला अपराधी पहिचान र पक्राउ भन्दा घटनाक्रम चाहिँ राजीनामा मागतिर बढी केन्द्रित हुन थाल्यो। तपाईँले कसरी लिनुहुन्छ यो घटनाक्रमलाई?
सर्वप्रथम त 13 वर्षीय बालिका निर्मला पन्तको जुन चाहिँ बलात्कारपछि जुन चाहिँ हत्या भयो त्यो अत्यन्त निन्दनीय, अत्यन्त अक्षम्य अपराध हो र यसको दोषीलाई जसरी पनि पत्ता लगाएर कारवाही गर्नै पर्छ, त्यसमा कुनै दुई मत हुँदैन। तर त्यो क्रममा जुन चाहिँ अहिले आइजिपीको राजीनामाको प्रकरण आइरहेछ, तर यसमा एउटा प्रश्न यहाँ आफै उब्जिन्छ कि आइजिपीको राजीनामाबाट यो समस्याको समाधान निस्किन्छ त? कि आइजिपीले राजीनामा दिने बित्तिकै जादुको छडी जस्तो निर्मला पन्तको हत्याराहरूको उजागर हुन्छ त? त्यो त हुँदैन। हामीले प्रहरी सङ्गठनभित्रको विकृति र चाहिँ नराम्रो प्रवृत्तिलाई चाहिँ हटाउनुपर्छ, व्यक्तिलाई हटाएर केही पनि हुँदैन। जुन चाहिँ अहिले प्रहरी सङ्गठनको जुन चाहिँ यो हालत भएको छ त्यो भनेको राजनीतिक हस्तक्षेपको कारणले हो। यो विगत लामो यो पञ्चायत कालदेखि नै भइरहेको जुन चाहिँ राजनीतिक हस्तक्षेप, एउटा सक्षम दक्ष प्रहरी अधिकृत बनाउने होइन कि एउटा राजनीतिक एउटा कार्यकर्ता बनाउने जुन चाहिँ होडबाजी चलिरहेछ त्यो कारणले गर्दाखेरि यो अहिलेको यो एउटा प्रहरीभित्र जुन चाहिँ विचलन आएको, त्यसले गर्दाखेरि यसलाई चाहिँ यो फरक फरक पार्ट हो, म त्यसरी म चाहिँ बोल्न चाहन्छु।
र घटनाक्रम करिब 70 दिन बितिसक्यो। अनुसन्धान कार्य चाहिँ एकदमै फितलो जस्तो देखियो। हुन त सुरुमा घटनाको प्रमाणहरू नष्ट गरियो भनियो, तर त्यसपछि पनि यो डिएनए परीक्षण लगायतका विभिन्न कामहरू भयो, अनुसन्धानको एउटा महत्त्वपूर्ण कामहरू, तर त्यसबाट पनि प्रहरीले सफलता हात लाग्न नसक्नुको कारणहरू चाहिँ के देख्नुहुन्छ?
विशेष गरी के छ, अनुसन्धान भन्ने विषय अत्यन्त टेक्निकल, अत्यन्त यो चाहिँ एउटा जटिल प्रक्रिया पनि हो। यसमा धेरै विज्ञताको, धेरै धैर्यताको आवश्यकता पर्दछ र कहिलेकाहीँ कुनै पनि घटना चाहिँ तत्कालै त्यसलाई चाहिँ एउटा चाहिँ पत्ता लागि पनि हाल्न सक्छ भने कुनै पनि जटिल घटनाले केही समय पनि माग्दछ। र यो निर्मला पन्तको जुन चाहिँ हत्याको प्रकरणमा जुन चाहिँ अनुसन्धान छ, यसमा चाहिँ हामीले जुन चाहिँ पनि मिडियाहरूमा पाएको जानकारीको आधारमा हेर्दाखेरि के छ भने त्यहाँ अनुसन्धानको सुरुवातमा चाहिँ त्यहाँ चाहिँ प्रहरीबाट त्यहाँ तत्कालीन अनुसन्धानकर्ताबाट चाहिँ त्यहाँ चाहिँ लापरवाही भएको, त्यो त्रुटिपूर्ण कार्य भएको स्पष्ट देखिन्छ।
सायद त्यो कारणले गर्दाखेरि चाहिँ यो अनुसन्धानमा केही समय अझ बढी लागेको हुनसक्छ।
गणेश राजाजी, अब तपाईँ एउटा सफल अधिकृत भएर बाहिरिनु भयो, एआइजी पदबाट, निकै उच्च पदबाट तपाईँ बाहिरिनु भयो, लामो अनुभव छ तपाईँसँग अनुसन्धानको प्रहरी सेवामा रहँदाखेरि। तर यो घटनाले चाहिँ नेपाल प्रहरीभित्र यस्ता व्यक्ति र यस्ता पात्रहरू पनि रहेछन् जसले सङ्गठनकै बदनाम गराउनका लागि आफ्नो सम्पूर्ण कुरा बिर्सिएर, वर्दी पद सबै बिर्सिएर पनि अपराधमा संलग्न हुँदो रहेछ। त्यस्तो व्यक्ति र पात्रहरू नेपाल प्रहरीमा अझै भेटिँदो रहेछ है।
मैले अघि पनि आफ्नो कुरा राखिसकेँ के भने नेपाल प्रहरी भनेको ठुलो सङ्गठन हो। यसमा अहिले करिब करिब 80,000 जति यहाँ चाहिँ प्रहरी कर्मचारी कार्यरत छन् र यसमा चाहिँ तीमध्ये अधिकांश एउटा चाहिँ निष्ठावान, अनुशासित, दक्ष प्रहरी छन् भने केही तपाईँले भने जस्ता केही त्यस्ता विकृत मानसिकता बोकेको र अपराधिक प्रवृत्ति भएका प्रहरी कर्मचारी पनि छन्, जसको कारणले गर्दाखेरि यस्ता घटनाहरूको पुनरावृत्ति बेला बेला विगत पनि भएको
80,000 प्रहरी भएको सङ्गठनमा यो सामान्य विषय हो कि यो भित्र हामीले अनुशासनलाई कायम गर्नका लागि सङ्गठन आफै चुस्त बन्न नसकेका हो कि अरू कुनै कारणहरू हुन सक्छ?
मूल कुरा के छ भने अहिलेको विद्यमान प्रहरीको जुन चाहिँ व्यवस्था छ, जुन चाहिँ ऐन नियमको व्यवस्थालाई टिकेर हेर्ने हो भने के छ भने यहाँ चाहिँ एउटा निष्पक्ष वातावरणको अभाव छ। एउटा सक्षम, दक्ष, इमान्दार प्रहरी कर्मचारीहरूको चाहिँ वृद्धि विकासको सम्भावना चाहिँ धेरै न्यून छ र जो प्रहरी कर्मचारीहरू आफ्नो व्यावसायिकता भन्दा पनि नेताको घर दैलो चाहार्छन्, चाकरी गर्छन्, उसको वृद्धि विकासको चाहिँ अवसरहरू यहाँ छन्। मतलब यहाँ राजनीतिक हस्तक्षेप मौलाएको छ। त्यस्तो अवस्थामा यहाँको प्रहरी कर्मचारीहरू चाहिँ जनमुखी भन्दा पनि नेतामुखी भएका छन्। यो सबै मूल जरो नै यो राजनीतिक हस्तक्षेप हो। यो त्यसले गर्दाखेरि नेपाल प्रहरीलाई जहिलेसम्म यो राजनीतिक हस्तक्षेपहरूबाट मुक्त दिलाइँदैन, यस्ता घटनाहरूको पुनरावृत्ति भविष्यमा हुन सक्छ।
तपाईँ त अघि पनि भने मैले एकदमै स्वच्छ छविका बिचमा तपाईँ अवकाश पाउनुभयो र अहिले पूर्व भइसक्नुभयो। नेपाल प्रहरीमा लामो समयपछि हुनसक्छ यो र इतिहासमा पहिलोपटक हुनसक्छ यति धेरै लामो समयसम्म एउटा धब्बा, एउटा कालो दाग जस्तो लाग्यो, चित्त दुख्छ
धेरै, किनभने once police officer is always police officer भनेर भन्छ। अब हामी रिटायर भएपछि पनि हामी त्यो सङ्गठनप्रति आबद्ध भएका छौँ कुनै न कुनै रूपमा, प्रत्यक्ष अप्रत्यक्ष रूपमा, र आम जनता, साथीभाइ, समाजले पनि हामीलाई प्रहरीकै हिसाबले लिन्छ र प्रहरीको राम्रा कामहरू र नराम्रो काम दुइटैप्रति हाम्रो पनि उत्तरदायित्व, हाम्रो पनि चाहिँ चासो, हाम्रो पनि त्यहाँ चाहिँ सम्बन्ध गाँसिएको हुन्छ। त्यसले गर्दा चित्त अवश्य दुख्छ।
अब अलिकति राजीनामाकै विषयमा बढी केन्द्रित हौँ। आजको मूल विषय नै मैले यसलाई बनाएको छु। केही दिन, करिब 2 दिन अगाडि मात्रै सत्ताधारी दल नेकपाकै विद्यार्थी सङ्गठनले गृहमन्त्रीलाई भेटेर गृहमन्त्रीले होइन आइजिपीले चाहिँ राजीनामा दिनुपर्छ भनेर ज्ञापन पत्र बुझाए। यसलाई एकदमै सामान्य रूपमा बुझ्न त सकिँदैन होला, के लाग्छ तपाईँलाई?
यो प्रकरणलाई चाहिँ अहिले पोलिटिसाइज गरेको अवस्था छ। एउटा अनुसन्धानको प्रकरणलाई चाहिँ लिएर आइजिपी एउटा सङ्गठन प्रमुखको राजीनामा माग गर्नुसँग कुनै त्यसको चाहिँ तारतम्य मिल्दैन। मैले अघि भनिसकेँ, प्रहरी सङ्गठन भनेको व्यक्ति होइन कि व्यक्तिको समूह होइन, एउटा चाहिँ संस्था हो। यो विधि प्रक्रिया यसको प्रणालीबाट चल्छ। त्यसले गर्दा यसलाई चाहिँ व्यक्ति परिवर्तन भएर यसको समाधान हुँदैन। यसमा भएका मैले भनिसकेँ जुन विकृतिहरूलाई, नराम्रो प्रवृत्तिहरूलाई हटाउनुपर्छ, न कि कुनै व्यक्तिलाई हटाएर हुन्छ। र फेरि अर्को कुरा के छ भने अब हिजोको दिन अहिले यही नेकपाको सरकार छ, मन्त्री, प्रधानमन्त्री, गृहमन्त्रीले नै अहिलेको आइजीलाई सक्षम, योग्य, दक्ष भनेर चाहिँ नियुक्ति गर्ने राख्ने र अहिले चाहिँ फेरि यो असक्षम भन्ने भनेपछि त्यो त्यसो भए त त्यो नियुक्ति गर्ने मान्छे पनि असक्षम हो नि त।
नम्बर 1 मा रहेको नेम असक्षम।
त्यो त जोडिएको छ नि, एउटा असक्षम व्यक्तिलाई चाहिँ नियुक्ति दिने, त्यसलाई चाहिँ जिम्मेवारी दिने भनेपछि त त्यो जोडिएको छ। त्यसले गर्दाखेरि यसलाई यसरी चाहिँ जोडिँदै लग्यो भने कडी माथिसम्म जान सक्छ। यो सही बाटो पनि यसको सही निकास पनि होइन। त्यो कारण यो राजीनामाको प्रकरण अथवा बर्खास्तीको प्रकरणमा चाहिँ जाँदाखेरि यसमा उचित निकास निस्किँदैन।
त्यसो भए सत्ताधारी दलको अर्थात् सरकारमा रहेका अधिकारीहरूको मकसद के हुनसक्छ? यो कुनै एउटा ग्रान्ड डिजाइनभित्र यो सबै भइरहेको छ या अरू केही?
म चाहिँ राजनीतिज्ञ व्यक्ति नभएको कारणले गर्दाखेरि अब मलाई अब यो भित्रको के आन्तरिक पाटो छ त्यो बारेमा चाहिँ मलाई चाहिँ अनभिज्ञता छु।
किनभने तपाईँ लामो समय झन्डै 3 दशक तपाईँले नेपाल प्रहरीमा बिताउनु भयो। त्यसबीचमा राजनीतिक दलका नेता मन्त्रीहरूको पनि नजिक रहेर तपाईँले काम गर्नुभयो होला, अर्थात् तपाईँलाई पनि त्यस्ता दबावहरू आएका थिए होला, अहिले पूर्व भइसक्नुभयो। त्यो हिसाबले भनिदिनुहोस् न, आम सर्वसाधारणले पनि बुझ्ने गरेर नेपाल प्रहरीभित्र हस्तक्षेप कस्तो कस्तो विषयमा आउँदो रहेछ?
मैले भनिसकेँ नेपाल प्रहरीभित्र चाहिँ राजनीतिक हस्तक्षेप मैले भनिसकेँ एकदमै यो पञ्चायतकालदेखि नै मौलाएको र अहिले पनि त्यो मौलिक अवस्थामै छ। यहाँ चाहिँ भर्ना, सरुवा, बढुवा, तालिम यी सबै कुरामा चाहिँ राजनीतिक हस्तक्षेप हुने गर्छ।
पहिलेदेखि थियो कि यो पछिल्लो समय मौलाउँदै गयो?
एउटा प्रहरी महानिरीक्षक भनेको एउटा सेरेमोनियल पोस्ट मात्रै भएको छ। तपाईँलाई प्रहरी महानिरीक्षकले चाहेर पनि एउटा कुनै राम्रो अफसरलाई चाहिँ एउटा डिजर्भिङ पोस्टिङ उसले दिनु सक्दैन। उसलाई चाहिँ उसको राम्रो काम गरे बावजुद प्रमोसन दिनु सक्दैन, किनभने सबै राजनीतिक हस्तक्षेप। या इभन प्रहरी महानिरीक्षकको नियुक्तिमा कति बढी राजनीतिक चलखेल भयो विगतमा, आइजिपी नियुक्ति प्रकरणमा जग जाहेर छ। त्यसले गर्दाखेरि यो सम्पूर्ण चुरो कुरा जुन चाहिँ नेपाल प्रहरी सङ्गठनमा चाहिँ मैले भन्छु यति दक्ष जनशक्तिहरू त्यहाँ छ, यति निष्ठावान अधिकृत जवानहरू छन् र विगतमा यसले यस्ता विभिन्न अनुसन्धानहरूमा चाहिँ एकदम अब्बल नतिजा पनि दिएको छ नि त, होइन? त्यसले गर्दाखेरि यी सबै कुरालाई चाहिँ यो चाहिँ मतलब ओझेल पार्दै अहिले यसलाई अलिक राजनीतिक रूप दिनु चाहियो, त्यो चाहिँ दुर्भाग्यपूर्ण हो।
भनेको यो अहिले आइजिपी परिवर्तनको चलखेल पनि त्यही राजनीतिक वृत्तबाटै सुरु भएको छ, किनकि नियुक्ति गर्दाखेरि एक खालको राजनैतिक व्यवस्था थियो, वातावरण थियो र त्यो वातावरण अहिले परिवर्तन भएको छ। त्यसैको परिणति अथवा त्यसकै एउटा भाग अहिले भोगिँदैछ, नेपाल प्रहरीले भोग्दैछ।
यो भनेको एउटा श्रृङ्खलाबद्ध एउटा यो प्रक्रिया हो। तपाईँले यो कुरा मैले भनिसकेँ, धेरै लामो यसको चाहिँ कडीहरू छन् र यसलाई जबसम्म ब्रेक गरिँदैन भनौँ, एउटा नेपाल प्रहरीलाई एउटा चाहिँ राजनीतिबाट मुक्त गर्न सक्ने, त्यसलाई चाहिँ ऐनबाट नै, एउटा स्थायी कानुनबाट नै जुन चाहिँ यहाँ चाहिँ राजनीतिक चलखेल हुने जुन चाहिँ लुपहोल्सहरू छन् ती प्वालहरू टालिँदैन तबसम्म नेपाल प्रहरीको जुन चाहिँ एउटा क्षमता भनौँ न यसको चाहिँ मा चाहिँ अभिवृद्धि हुने सम्भावना चाहिँ न्यूनै हुन्छ।
तपाईँ यो भन्न सक्नुहुन्छ कुन कुन त्यस्ता प्वालहरू छन् जुन प्वालहरूको कारण अथवा त्यसको प्वालहरूको प्रयोगबाट प्रहरीमा हस्तक्षेप हुन्छ र सुधार गर्नुपर्ने विषय?
विशेषता भनेको के छ भने कुनै पनि प्रहरी कर्मचारी अथवा कुनै पनि कर्मचारी भनौँ राष्ट्रिय सेवकहरूको के भन्छ वृद्धि विकास सबभन्दा महत्त्वपूर्ण हुन्छ प्रमोसनको। तर जुन चाहिँ प्रमोसन भनेको एउटा पारदर्शी ढङ्गको हुनुपर्छ, प्रमोसन भनेको तथ्यगत एउटा वस्तुगत आधार हुनुपर्छ। तर के छ भने नेपाल प्रहरीको चाहिँ प्रमोसनहरू चाहिँ अत्यन्त अपारदर्शी र अमूर्त, त्यसमा चाहिँ एउटा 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 दक्ष एकदम सबल सक्षम व्यक्तिलाई भन्दा पनि मैले भन्छ कि जो नेताको घर दैलोमा चाल्न सक्छ, चाकरी गर्न सक्छ, त्यसको चाहिँ वृद्धि विकासको सम्भावना बढी भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ मलजल दिने जुन चाहिँ अहिले विद्यमान कानुन छ, प्रहरी ऐन नियम छ, त्यसमा चाहिँ संशोधन गरेर चाहिँ यस्ता वृद्धि विकासका कुराहरू जुन चाहिँ भन्दा प्रमोसन, सरुवा,
भनेको यसलाई स्वायत्त बनाइदिन पर्यो।
स्वायत्त होइन, स्वायत्त त नेपाल प्रहरी स्वायत्त भनेर नेपाल सरकारको एउटा अङ्ग हो नि, त्यसले स्वायत्त भन्नाले यसले स्वायत्त भएर आफू खुसी गर्ने होइन, तर यसका वृद्धि विकासका फ्रेमवर्कहरू चाहिँ त्यो चाहिँ एकदम पारदर्शी हुनु पर्यो, त्यो चाहिँ प्रणालीगत हुनु पर्यो र चाहिँ त्यो चाहिँ के अरे संस्थागत हुनु पर्यो। र अहिले जस्तो मैले भने टपक्क टिपेर चाहिँ माथि राखिदिने त्यो हुन्छ।
अहिले त राजनैतिक व्यक्तित्व अथवा पार्टीसँग जो निकट छ ती व्यक्तिको प्रमोसन चाहिँ सम्भावना बढी हुने भयो अथवा उनीहरूको हुने भयो, त्यसले मनोबल गिरायो।
एकदमै गिरेको छ। तपाईँले मैले भनिसकेँ नि, मैले आइजिपी पोस्ट आफैमा एउटा सेरेमोनियल पोस्ट मात्रै भएको छ एउटा, किनभने आइजिपीले नेपाल प्रहरीलाई कमान्ड गरेको अवस्था अहिले छैन। किनभने एउटा प्रहरीभित्र रहेका जनशक्तिमा चाहिँ को प्रहरी कर्मचारीको क्षमता के कति छ, उसको गुण अवगुण, स्ट्रेन्थ विकनेस के छ थाहा छ। त्यसको आधारमा उसलाई यो ठाउँमा उसले डिजर्भ गर्छ भने उसले पोस्टिङ दिने कुराहरू र प्रमोसन दिने कुराहरू उनमा चाहिँ त्यो के अरे आइजिपीको भन्दा पनि बढी चाहिँ राजनीतिक नेतृत्वको मन्त्रालयको हुन्छ। त्यसले गर्दा के छ भने त्यसले गर्दाखेरि एउटा मान्छे एउटा कर्तव्यनिष्ठ प्रहरी कर्मचारीले पनि उसलाई वृद्धि विकास त चाहिन्छ। त्यसले गर्दाखेरि उसले आफ्नो व्यवसाय पेसामा लागेर चाहिँ एउटा राम्रो सक्षम एउटा चाहिँ दक्ष म अनुसन्धानकर्ता बन्छु, जनताको सेवा गर्छु भन्ने भन्दा पनि सर्टकट बाटो अप्नाएर नेताको घर दैलोमा धाउने चाकरी गरौँ भने त त्यो सजिलो पनि भयो, सर्टकट भयो। त्यसमा
एउटा प्रश्न चाहिँ प्रहरी अधिकृतहरू नेताहरूकोमा धाउँछन् कि नेताहरू आफ्नो लक्ष्य पुरा गर्न अर्थात् आफ्नो छेउछाउमा आसपासमा रहेका गुन्डा नायकीहरू होस् या अरू कोही उसको संरक्षणको लागि प्रहरीकोमा धाउँछन्?
यो दुइटै यसमा के छ भने ताली एक हातले पनि बज्दैन, दुइटै हातै चाहिन्छ। त्यसले गर्दाखेरि आवश्यकता हुन्छ। नेताहरूले त नेताहरू सबै नेताहरू त्यस्ता छ भनेको भनेको छैन। कोही त निष्ठावान एकदम एउटा सङ्गठन चाहिँ प्रयोग सङ्गठन चाहिँ सिस्टमले चलोस् भन्ने पनि मन्त्रीहरू गृहमन्त्रीहरू आए होइन। उसको उनीहरूको पालामा चाहिँ एउटा सिस्टम पनि मा बस्यो। तर त्यसले गर्दा नेताहरू सबै नेताहरू त्यस्ता के अरे नराम्रो छन् भने तर के छ औसत राजनीतिक नेताहरूले चाहिँ प्रहरीलाई चाहिँ टुलको रूपमा माध्यमको रूपमा प्रयोग गर्ने, आफ्नो आफ्नो व्यक्तिगत एउटा अथवा पार्टीगत काममा चाहिँ त्यसलाई चाहिँ दलाउने त्यो प्रवृत्ति छ भने त्यसले
भनेको आफू अनुकूलको काममा प्रयोग गर्ने, प्रयोग भएनन् भने उनीहरूलाई प्रमोसन नदिने अर्थात् सरुवा गरेर अन्तगतै पठाइदिने। त्यो परिपाटीले त नेपाल प्रहरीको छवि त गिर्दै गइरहेको छ नि निरन्तर।
हो।
तपाईँ आफ्नो कार्यकालमा रहँदाखेरि कस्तो थियो र त्यसपछि अहिले निरन्तर निरन्तर त्यो भत्किँदै त्यसलाई भत्काइँदै लगेको छ कि त्यो स्थिर छ? पहिला नि यस्तै थियो र अहिले पनि यस्तै छ, निरन्तर के छ?
राजनीतिक हस्तक्षेप अहिले मात्रै होइन, पहिला पनि थियो। मैले भनिसकेँ पञ्चायत कालदेखि नै राजनीतिक हस्तक्षेप भएको, अझ त्योभन्दा अगाडि जाने त राणा कालहरूमा पनि भएको हो। तर के भने त त्यसका स्वरूपहरू मात्रै परिवर्तन भएका हुन् होइन, तर त्यो हस्तक्षेप यथावत छ। तर यसको मैले भने तर यसमा म यहाँ के जोड्न चाहन्छु भने यस्ता राजनीतिक हस्तक्षेपहरूले चाहिँ प्रहरी सङ्गठनमा विकृति जन्माउँछ, यसलाई प्रहरी सङ्गठनलाई अस्थिरतामा डोर्याउँछ र
र नयाँ आउने व्यक्ति अधिकृतहरूलाई पनि पार्टीको छत्रछायामा चाहिँ बस्नुपर्ने रहेछ आफ्नो भविष्य सुरक्षित गर्नको लागि भन्ने एउटा गलत पाठ पनि सिकायो।
एक्ज्याक्टली त्यो भइरहेछ। र यसको अन्तिममा मार खप्ने भनेको आम जनता हो। किनभने आम जनता प्रहरी चाहिँ जनमुखी भन्दा नेतामुखी भइसकेपछि त उसले जनताको सेवामा त उसले कम समय दिने भयो, कम उसको इनर्जी खर्च गर्ने भयो। त्यसले गर्दा आम जनताले जुन स्तरमा र जुन द्रुतताको साथ चाहिँ सेवा पाउनु पर्छ पुलिस प्रहरीबाट, त्यो चाहिँ नपाउँछ। त्यसले गर्दा अल्टिमेटली चाहिँ सफरर भनेको चाहिँ आम जनता हुन्छ।
अब यही घटनाक्रमलाई जोडेर नै हामीले अगाडि बढिराखेका हौँ निर्मला हत्याकाण्ड र यो घटनाले आइजिपीको राजीनामा माग गर्दै गर्दाखेरि तपाईँलाई के लाग्छ कि यदि त्यस्तो नहोस् तर यदि राजनीतिक प्रभावकै बीचमा आइजिपी परिवर्तन भयो भने त्यसले नेपाल प्रहरीलाई कति हानि गर्छ, कस्तो हानि गर्छ?
यसमा व्यक्ति जानु आउनुको ठुलो तात्विक यसले चाहिँ व्यक्तिलाई अर्थ राख्ला त सङ्गठनलाई खासै, तर किन यसले सङ्गठनमा चाहिँ अस्थिरता ल्याउँछ।
अर्थ राख्दैन।
राजनीतिको हस्तक्षेपको जुन चाहिँ एउटा यसको स्तरलाई अझ बढी उचाइमा लान्छ। भनेपछि त अब आइजिपी समेतलाई त परिवर्तन गर्न सक्यो भने त अरूको त के औकात हुन्छ भन्दा एउटा अनसन भनेपछि त भोलिभन्दा अहिले अनुसन्धानको क्रममा चाहिँ अहिले जुन चाहिँ प्रहरीहरू निलम्बित भइरहेका छन् होइन, त्यसमा चाहिँ कतिपय प्रहरीहरूको दोषी पनि होला, तर कतिपय प्रहरी जो अनुसन्धानै गरेको भरमा उसले एउटा असल नियतले अनुसन्धानै गरेको भरमा चाहिँ निलम्बित भएर कारवाही परेका छन्। भनेपछि भोलिका दिन त के अरे अनुसन्धान गर्ने त कोही पनि हुँदैन नि त। किन अनुसन्धान गर्ने त? किन अनुसन्धान गरेपछि त उसले
सस्पेन्स खानुपर्ने भयो।
निलम्बित हुने अवस्था छ होइन। हो, गल्ती गरेको छ, बदलितपूर्वक त्यहाँ चाहिँ त्रुटि गरेको छ, अपराधीलाई लुकाउने प्रयास गरेर आएको छ, त्यो प्रमाणित भयो भने त्यसलाई कार्य गर्नुपर्छ त्यो होइन, त्यो त अक्षम्य अपराध हो। तर अनुसन्धानै गरेको, असल नियत अनुसन्धान गरेकै नियत भरमा चाहिँ निलम्बित गर्ने, कारवाही गर्ने गर्दाखेरि त यसले त मैले भनिसकेँ भोलि पनि कोही पनि अनुसन्धान गर्न अघि बढ्दैन।
तर एआइजी साहब, सरसर्ती हेर्दाखेरि कता कता मनमा लाग्ने धेरै सर्वसाधारणको मनमा प्रश्न पनि यो जन्मेको हुनसक्छ कि अनुसन्धान त गृहमन्त्रीले गर्ने होइन, अनुसन्धान गर्ने निकाय सुरक्षा अङ्गहरूको समन्वय गर्ने एउटा तालुकदार अड्डा हो गृह मन्त्रालय र मन्त्री त्यसको प्रमुख हो। अनुसन्धान गर्ने त प्रहरीले नै हो 99% नै। त्यस हिसाबले यसको नैतिक जिम्मेवारी आइजिपीसँग चाहिँ कति रहन्छ अथवा यसको नैतिक जवाफ उहाँसँग कति रहनुपर्ने हो? उहाँ आफै पनि एकजना सफल अनुसन्धान अधिकृतको रूपमा परिचित हुनुहुन्छ।
अब के हुन्छ भने नेपाल मात्रै यस्तो मुलुक होइन जहाँ चाहिँ प्रहरी संसारको सबै मुलुकहरूमा प्रहरी हुन्छ। त्यसको चाहिँ त्यसले प्रहरीले चाहिँ जुन नेपाल प्रहरीले फङ्सन गर्छ, अमेरिकन पुलिसले, बेलायती पुलिसले र भारतीय पुलिसको पनि विधि प्रक्रिया अन्तर्राष्ट्रिय मान्यता जुन छ अनुसन्धानको त्यही हो होइन। तर के हुन्छ भने अनुसन्धान गर्दाखेरि होइन, मैले भन्छ कि अनुसन्धान गर्ने भनेको एकदम टेक्निकल पार्ट हो, एकदम यो चाहिँ प्राविधिक र जटिलतम एउटा यो चाहिँ एउटा प्रक्रिया हो। र यसमा चाहिँ अनुसन्धानमा चाहिँ भने यसको रिजल्ट कुनै बेला एकदम चाँडो आउन सक्छ भने यसले केही समय लाग्न सक्छ होइन। त्यसले त्यसै गरेकै आधारमा चाहिँ त्यहाँ चाहिँ त्यो प्रहरी सङ्गठनको प्रमुखहरूले चाहिँ अनुसन्धान चाहिँ ढिलो भयो, त्यसको रिजल्ट आउन, त्यसको आधारमै राजीनामा दिएको अथवा हटाएको उदाहरण चाहिँ छैन। त्यसले गर्दा नेपालमा चाहिँ के अरे अब एउटा अनुसन्धान चाहिँ ढिलो भयो, त्यसको रिजल्ट आउनु ढिलो भयो, त्यसले गर्दा प्रहरी यो चाहिँ नैतिक जिम्मेवारी चाहिँ आइजिपीसँग छ, त्यसले उसलाई चाहिँ हटाइनुपर्छ, राजीनामा दिनुहोस् भन्ने चाहिँ यो कुनै पनि यो चाहिँ अन्तर्राष्ट्रिय मान्यताको आधारमा पनि हेऱ्यो भने यो चाहिँ यो तर्कसङ्गत हुँदैन।
बरु अन्तर्राष्ट्रिय मान्यता यो चाहिँ छ कि यस्ता खालका घटनाहरूमा सफलता प्राप्त गर्न सकेन भने मन्त्रीले चाहिँ राजीनामा दिएको उदाहरणहरू छ नैतिक रूपमा, होइन?
अब यो कस्तो भने यो पोलिटिकल मैले भन्छ कि यसलाई पोलिटिसाइज गर्नुभन्दा पनि यसको सत्य तथ्य यसको चुरो कुरामा जानु र त्यसमा चाहिँ नेपाल प्रहरीलाई चाहिँ राजनीतिक नेतृत्वले पनि सघाउने, त्यसलाई सपोर्ट, मोरल सपोर्ट गर्नु गर्दाखेरि चाहिँ यो बढी रिजल्ट ओरिएन्टेड हुन्छ भन्ने मलाई लाग्दछ। नभए चाहिँ एक्लै अर्कालाई चाहिँ यसलाई चाहिँ आरोप प्रत्यारोप गर्ने, जिम्मेवारी पन्छाउने त्यो प्रवृत्तिले चाहिँ यो समस्याको चाहिँ यसले चाहिँ निकास दिँदैन।
अब यही घटनालाई सत्तापक्षले एक ढङ्गले व्याख्या गर्ने र प्रतिपक्षले अर्को ढङ्गले व्याख्या गरेर यसलाई पुरै राजनीतिकरण गर्यो भने अनुसन्धानमा कति असर गर्छ?
अब के छ भने प्रहरी पनि मानव हो होइन, प्रहरीमा पनि एउटा संवेदना हुन्छ र के छ भने अनुसन्धान भन्ने कुरा के छ भने कसैको सेन्टिमेन्टबाट अथवा कसैको नारा जुलुसहरू लगाएको भरमा अथवा राजनीतिक दबाब प्रभावको आधारमा चाहिँ त्यसको ट्र्याक चाहिँ चेन्ज हुँदैन पनि, गर्नु पनि हुँदैन। त्यसले गर्दा त्यसलाई यसको त्यो निष्ठा चाहिँ अनुसन्धान गर्ने प्रहरी कर्मचारीहरूमा हुनुपर्दछ। त्यसले गर्दा त्यो जतिसुकै दबाब आए पनि अन्ततोगत सत्य कुरा भन्ने कुरा भोलि उजागर हुन्छ नि, दोषी को हो र कसरी यो चाहिँ घटनाहरू घट्यो, त्यससँग को को जोडिएका छन् भन्ने कुरा त आखिरी ढिलो चाँडो यसको चाहिँ पर्दाफास हुन्छ नि, र त्यसले यथार्थ कुरा भोलि थाहा हुन्छ। तर त्यसले गर्दाखेरि अहिले अनुमान के भरमा चाहिँ हामी चाहिँ कसैलाई दोष लगाउने, कसैलाई आक्षेप लगाउने, त्यसको जिम्मेवारी पन्छाउने काम गर्ने जुन चाहिँ अहिले फोहोरी खेल भएको छ त्यो चाहिँ रोकिनु पर्छ जस्तो लाग्छ।
सत्ताकै आडमा सत्यलाई गलत र गलतलाई सत्य बनाएको उदाहरणहरू पनि विगतमा छन्। त्यही घटनाक्रम त दोहोरिने होइन। यो निर्मला हत्याकाण्डमा धेरैले आश गर्न छोडेका छन्, यो घटना अब सत्य र दोषी जो हो उसलाई पक्रिँदैन, अब यसलाई पुरै राजनीतिकरण भयो, अब वास्तविक दोषी उम्किन्छन् भनेर धेरैले सत्यतामाथि अब बिस्तारै आश घटेको जस्तो महसुस गर्न थालेका छन्।
होइन, त्यस्तो त गर्नुपर्ने अवस्था नै मलाई लाग्दैन, किनभने मैले भनिसकेँ अनुसन्धान को चाहिँ त्यसको जटिलता, त्यसको डेप्थको आधारमा चाहिँ त्यसले समय माग्दछ, त्यसले थप प्रविधि माग्दछ, है, थप जनशक्ति माग्न सक्छ, है। तर
अब यसको विकल्प
यो चाहिँ पत्तै लाग्दैन, यो यत्तिकै रहिरहन्छ भन्ने चाहिँ कदापि होइन। यसको सत्य तथ्य चाहिँ एक न एक दिन ढिलो चाँडो आउँछ। त्यो
अब यसको विकल्प चाहिँ अथवा यो घटनाको चुरोसम्म पुग्ने विकल्प चाहिँ अरू त्यस्तो केही देख्नुहुन्छ जो सरकारले अहिले उपयोग गरिरहेको छैन अर्थात् प्रहरीले त्यसको उपयोग गर्न सकिराखेको छैन? तपाईँसँग त्यस्तो केही छ सूत्र?
मलाई के लाग्छ भने हेर्नुहोस्, एउटा इङ्ग्लिसमा एउटा चाहिँ उखान छ, too many cooks spoil the soup भने जस्तो क्या। यो घटनामा पनि यो चाहिँ एउटा धेरै चाहिँ समितिहरू, धेरै टिमहरू गठन गरिएर झन् यसलाई गाँजेमाझी बनाएको जस्तो लाग्छ। हेर्नुहोस् तपाईँले कतिवटा यहाँ अहिलेसम्म समिति गठन, नेपाल प्रहरीले नै कतिवटा समिति गठन गर्न सक्यो,
धेरै समिति बनिसक्यो पछिल्लो समय, सिआइबीको आफ्नै समिति छ।
गृह मन्त्रालयले कतिवटा समिति गठन गरिसक्यो र एक्लै अर्कालाई कन्ट्राडिक्ट गरेको छ। अनुसन्धान भनेको त्यसरी हुँदैन। अहिले अब मैले भनिसकेँ यो प्रसङ्ग बसाउँदाखेरि प्रहरीले जुन चाहिँ अनुसन्धान गर्छ, प्रहरी भनेको एउटा लेजिटिमेट इन्भेस्टिगेटर हो, किन उसलाई तालिमै त्यसरी दिएको हुन्छ, उसलाई ओरिएन्टेसनै त्यसरी गरेको हुन्छ, उसको ज्ञान एक्सपर्टिजै अनुसन्धानकर्ताको रूपमा चाहिँ त्यहाँ विकसित गरेको हुन्छ र प्रहरीले नै अनुसन्धान गरेर सत्यता पत्ता लगाउने हो। प्रहरीको विकल्प अरू हुँदैन, प्रहरीको विकल्प प्रहरी नै हो, अनुसन्धानकर्ता प्रहरी अनुसन्धानको विकल्प प्रहरी अनुसन्धानकर्ता नै हो। यो तपाईँले म लेखाइराख्नुहोस्, यो घटनाको सत्यता उजागर पनि नेपाल प्रहरीले नै गर्छ। तर केसमा गृह मन्त्रालयले चाहिँ अब निजामती कर्मचारीको नेतृत्वमा चाहिँ समितिहरू गठन गरेर चाहिँ अग्लो समितिहरू गठन गरेर चाहिँ झन् त्यहाँ चाहिँ झन् यसलाई चाहिँ जटिल बनाइदिएको छ।
संयोजक
अहिले त्यो समिति गठन गरेर त्यसो
त्यो समिति त्यसरी गठन गर्नुको मकसद के हुनसक्छ? प्रहरीलाई कमजोर बनाउन अथवा प्रहरीलाई आफै सक्षम छु कि छैन भन्ने एउटा अविश्वास पैदा गराउनका लागि यो गरेको हुनसक्छ कि अरू के कारण हुनसक्छ?
म त यसको कुनै तुकै देख्दिनँ, किन मैले भन्छु कि अनुसन्धानमा विज्ञता प्राप्त गरेको भनेको प्रहरी हो नि। गृह मन्त्रालयको अथवा निजामती कर्मचारीहरूलाई जसलाई अनुसन्धानको बारेमा विज्ञता थाहा छैन, त्यसमा डेप्थ नलेज छैन, उसलाई टेक्निकल पार्ट थाहा छैन भने चाहिँ त्यो समितिको हेडले गरेको अनुसन्धान चाहिँ ले चाहिँ निष्कर्ष पुऱ्याउला त।
बरु उसले प्रयोग गर्न सक्छ अवकाश प्राप्त गरिसकेका
त्यसो भए त नेपाल प्रहरीको अनुसन्धान समिति सब विघटन गरेर गृह मन्त्रालयले मात्रै गरे भइहाल्यो नि त, मात्रै गरे भइहाल्यो नि त।
कर्मचारीको मात्रै एउटा समिति भए।
यदि त्यसमा हुन्छ भने हामीलाई त अहिले रिजल्ट चाहिएको छ नि, तर त्यो सम्भव छैन।
प्रसङ्ग उठिहाल्यो, गृह मन्त्रालयले नै गठन गरेको यही घटनालाई केन्द्रित गरेर गठन गरेको समितिले, छानबिन समितिले प्रतिवेदन झन्डै एक महिना लगाएर गृह मन्त्रालयलाई बुझायो असोज 9 गते। तर त्यो प्रतिवेदन आज असोज 20 गते भइसक्यो, 11 दिन पार गर्दा पनि सार्वजनिक गरिएको छैन। समिति गठन गरेको भनेको प्रतिवेदन बुझाऊ र प्रतिवेदनको आधारमा म अगाडि बढ्छु भनेर नै हो, त्यसको मकसद मूल रूपमा त्यही हुनुपर्छ। तर न प्रतिवेदन सार्वजनिक गर्यो न गृह मन्त्रालयले अरू फर्दर स्टेप चाल्यो। प्रतिवेदनको कुनै तुक रहेर
सर्वप्रथम त त्यो समिति जुन चाहिँ गृह मन्त्रालयबाट चाहिँ गठन गरिएको समिति सहसचिवको नेतृत्वमा, त्यो समितिको म्यान्डेटै के थियो भन्ने कुरा आम जनतालाई थाहा छैन, हामीलाई थाहा छैन। पहिले त म्यान्डेट हुनु पर्यो नि त। यो मा चाहिँ समितिले आफ्नो के अरे अनुसन्धानको सिफारिस गर्नेछ भने त्यो कुरा केही पनि छैन। समिति गठन गर्यो, थाहा भयो, समितिले प्रतिवेदन बुझायो, के भयो त्यसमा तपाईँलाई थाहा छ। एउटा त्यहाँको चाहिँ समितिको सदस्यले चाहिँ मलले चाहिँ हतार रूपमा उहाँले राजीनामा दिनुभयो।
वीरेन्द्र केसीले
वीरेन्द्र केसी एउटा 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 नेपाल सरकारको कर्मचारीले, समितिमा बसेको कर्मचारीले चाहिँ उसले चाहिँ के अरे म यो समितिमा चाहिँ बाट राजीनामा दिन्छु भने मिल्छ? एउटा हतार रूपमा राजीनामा दिनुभयो उहाँले। त्यसपछि गृहमन्त्री फेरि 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 उहाँले फेरि गृहमन्त्री भयो, उहाँको र मेरो चाहिँ सबै कुरा मिल्यो, उहाँको के अरे भावना मिल्यो, म फेरि आउँछु भने फेरि उहाँ आउनु।
गृहमन्त्रीसँग भेट भयो, फेरि समितिमा फर्कन तयार।
त्यो यो त कस्तो एउटा नाटकीय भयो, कुनै यसको एउटा यसको यति सिरियस गम्भीर प्रकृतिको समितिमा त्यस्तो खालको एउटा दृश्य पनि देखियो भनेपछि यसमा परिपक्वता भएन नि त। त्यसले गर्दाखेरि के छ भने प्रहरी अनुसन्धानमा गरिएका अनुसन्धानको एक्सपर्ट है भनेको नेपाल प्रहरी हो। र नेपाल प्रहरीलाई नै मैले के अरे अहिले फेरि जोड दिन चाहन्छु कि यसलाई बरु आवश्यक पर्ने सम्पूर्ण साधन स्रोतहरू उपलब्ध गराएर मोरल सपोर्ट गरेर अनुसन्धानमा चाहिँ लगाए खण्डमा यसले चाहिँ रिजल्ट दिन सक्छ र सत्य तथ्य बाहिर ल्याउन सक्छ।
सर, अब अलिकति आम रूपमा हेरौँ कि राजनीतिक छत्र छायामा थुप्रै नेताहरू छन् र नेताभित्र लुकेको गुण कतिपयको अथवा पृष्ठभूमि, उनीहरू उदाएको पृष्ठभूमि हेर्ने हो भने गुन्डागर्दीबाट, चोरी फटाइबाट, चन्दा सङ्कलनबाट उदाएको पृष्ठभूमि भएका नेताहरू धेरै छन् र ती नेताहरूको छत्रछायामा ठुल्ठुला डनहरू जो समाजमा आपराधिक क्रियाकलापबाट उदाएका छन् ती व्यक्तिहरू उनीहरूको छत्रछायामा छन्। उनीहरू पक्रिँदा होस् अथवा उनीहरू इन्काउन्टरमा मारिँदा होस्, सबैभन्दा पहिले प्रतिक्रिया जनाउने तिनै दलका नेताहरू हुन्छन्। यो हिसाबले नेपाल प्रहरी अनुसन्धान गर्नका लागि अथवा समाजका आपराधिक क्रियाकलापलाई न्यूनीकरण गर्न, घटाउनका लागि कति खुल्ला दायरामा छ?
छैन, मैले अघि नै भनिसकेँ कि यो सबै कुराहरू मैले भनिसकेँ, यो चाहिँ एउटा सिक्काको दुईटा पार्ट हो, राजनीति र अपराधीकरण, होइन। अहिले के छ भने नेपाल प्रहरीको पोजिसन यो दुईटाको चेपुवामा छ। किनभने भने एउटा निष्ठावान, इमान्दार, अनुशासित, दक्ष, स्वच्छ प्रहरी अधिकृतलाई चाहिँ वृत्ति विकासको लागि चाहिँ व्यावसायिक हुनुभन्दा पनि, जनमुखी हुनुभन्दा पनि नेतामुखी हुनुपर्छ। नेताको घर दैलो चाहनुपर्छ, चाकरी गर्नुपर्छ, उसलाई सेवा गर्नुपर्छ। भनेपछि अब नेताको संरक्षणमा बसेका, त्यस्तो अवस्था नेताको संरक्षणमा बसेका तपाईँले भने यस्ता डनहरूलाई कारवाही गर्नलाई प्रहरीलाई कति कठिन भएको होला, व्यवहारिक रूपमा कति गाह्रो भएको होला, त्यो त आम जनता।
भनेपछि त नेताको नजिकमा अथवा मन्त्रीहरूको नजिकमा त समन्वय निरन्तर हुनुपर्ने प्रहरीसँग, तर समन्वय निरन्तर भयो गुन्डागर्दीसँग, त्यसैको रिजल्ट हो यो। अब गुन्डागर्दीलाई नियन्त्रण गर्छु भनेर अहिलेका उच्च अधिकारीहरू, प्रहरी अधिकारीहरू लागिरहँदाखेरि त्योभित्र एउटा ऊ आफैलाई विश्वास पनि छैन कि म सबैलाई निमिट्यान्न गर्न सक्दिनँ यदि दलका नेताहरूको साथ र सहयोग पाएन भने।
मैले भनिसकेँ प्रहरीमा आफैमा एउटा इन्डिपेन्डेन्ट निकाय होइन। यो चाहिँ एउटा नेपाल सरकारको एउटा अङ्ग हो, गृह मन्त्रालयको एउटा चाहिँ इकाइ हो। र मैले भनिसकेँ अब राजनीतिक नेतृत्वको निर्देशनमा बसेर नै प्रहरीले काम गर्ने हो। त्यसले जबसम्म राजनीतिक नेतृत्व चाहिँ निष्कपट, निष्कलङ्कित र यस्ता तपाईँलाई भने अपराधीहरूबाट चाहिँ टाढा रहँदैन, त्यसको प्रभाव पर्दैन, तबसम्म नेपाल प्रहरीले पनि आफ्नो एक्सन भन्दा यस्ता अपराधी प्रवृत्ति विरुद्ध एक्सन गर्दाखेरि ऊ एउटा जोस जाँगर, एउटा हिम्मत अगाडि बढ्न सक्छ। तर अब राजनीतिक नेतृत्व नै अब यस्ता अपराधीहरूसँग, डनहरूसँग, काला बजारहरूसँग मिलेर आफ्नो चाहिँ फसल गरिरहेछ भने त अब नेपाल प्रहरीकाहरूले चाहिँ आफ्नो एक्सन गर्नु गाह्रो हुन्छ, किन भोलि वृत्ति विकासमा त्यसले असर पर्छ।
यो त तपाईँ आफैले
किन उसले एक्सन त्यसलाई त्यो काला बजारियाहरू डनहरूलाई कारवाही गर्ने बित्तिकै भोलि त ऊ त ब्ल्याकलिस्टमै पर्छ, भोलि उसको प्रमोसन रोकिन सक्छ। त्यही कारण इन्टर रिलेटेड छ यो।
त तपाईँले त अब अवकाश पाइसक्नुभयो, खुल्ला रूपमा भनिदिनुहोस् न कि यस्ता खालका घटनाहरू तपाईँ आफैले पनि पदमा रहँदाखेरि भोग्नुभयो होला, त्यतिखेर नै यी नेताको संरक्षणमा यसरी यसरी गुन्डागर्दी हुन्छ र यसरी यसरी गुन्डाहरू चाहिँ संरक्षित सुरक्षित हुन्छ भनेर त्यतिखेर सार्वजनिक गरिदियो भने आम सर्वसाधारणले त्यसलाई थाहा पाउँछ र आफ्नो नेताको हैसियत के रहेछ, नेताको गुणहरू कस्तो रहेछ तौलिने मौका पाउँछन् नि। त्यो त तपाईँहरूको हातमा छ नि,
यस्तो हाम्रो मैले भन्छु कि हाम्रो नेपाल प्रहरी भनेको एउटा चाहिँ कानुनले बाँधिएको एउटा अनुशासित एउटा चाहिँ सङ्गठन हो। यसको निश्चित दायराहरू हुन्छ, यसको सर्टेन यसको नर्म्सहरू यसले फलो गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यसले चाहिँ सार्वजनिक रूपमा चाहिँ एउटा राजनीतिक जस्तो, एउटा आम नागरिक जस्तो चाहिँ त्यो चाहिँ यो नेताले यो जो डनहरूलाई संरक्षण गरेछ भनेर भन्नु मिल्दैन।
तपाईँहरूसँग तथ्यसहित हुन्छ नि त, प्रमाण हुन्छ नि त्यहाँ।
तर के छ भने डाइरेक्ट प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ त्यसलाई उजागर गर्ने काम चाहिँ हुन्छ। किन नभए त तपाईँलाई अहिले पनि तपाईँलाई भन्यो भने को नेताको छत्रछायामा को डनहरू छ भन्ने कुरा त जग जाहेरै छ नि त। त्यो त तपाईँले नबुझेको होइन, मैले नबुझेको होइन, आम जनता अलिकति बुद्धिजीवीले नबुझेको होइनन् त। कसले त्यसलाई चाहिँ अप्रत्यक्ष उजागर त हामीले नै गरे हो नि त। यदि डाइरेक्ट अगाडि पत्रकार सम्मेलन नगरे पनि यो यसको लिङ्क योसँग छ भन्ने कुरा त विभिन्न अप्रत्यक्ष रूपमा चाहिँ मिडियाहरूमा जनमानसमा त प्रहरीले गरेको छ।
ठिक छ। अब यसरी निरन्तर रूपमा धराशायी हुँदै जाने हो भने प्रहरी सङ्गठन प्रति त जनताको विश्वास मात्रै गुम्ने भएन कि प्रहरी सङ्गठन के हो भन्ने उसको अस्तित्व पनि अब प्रश्न चिन्हको रूपमा खडा हुने भएन।
एकदम यो सबभन्दा
अब तपाईँ यसको भावी दिनहरू के देख्नुहुन्छ? तपाईँले एउटा यत्रो अनुभवले त एउटा केही न केही तपाईँलाई गाइड गरेको छ, तपाईँको दिमागले अब भावी दृश्यहरू कहाँसम्म पुग्न सक्छ प्रहरी सङ्गठन यस्तै भयो भने?
एउटा उखान छ नेपालीमा, के अरे बुढी मरी भन्ने काल पल्की, त्यो खतरा हुन्छ होइन। त्यसले गर्दा घटना एउटा विशेष होइन कि त्यो घटनाको श्रृङ्खला भन्नु भएन। नेपाल प्रहरीमाथि जुन चाहिँ एउटा राजनीतिक हस्तक्षेपहरू छ, यसमा जुन चाहिँ विगतदेखि भएको त्यसलाई त्यो कारणले गर्दाखेरि नेपाल प्रहरी चाहिँ भित्र रूपमा चाहिँ जर्जर छ, खोक्रो छ। मैले भनिसकेँ यसमा यो चाहिँ कमजोर हुँदै गइरहेछ र यो नेपाल प्रहरी जसले शान्ति सुरक्षाको जिम्मेदारी बोकेको छ त्यो प्रहरी सङ्गठन कमजोर हुनु भनेको आम जनता कमजोर हुनु पर्यो, आम जनता असुरक्षित हुने हो। र जहिले जहिले नेपाल प्रहरी असुरक्षित, आफै असुरक्षित हुन्छ, कमजोर हुन्छ भनेपछि के अरे यो अपराधीहरूले शिर उठाउने हो र यस्ता घटनाहरूको पुनरावृत्तिहरू हुने हो। त्यसले गर्दाखेरि यसमा फेरि के हुन्छ भने यसको फेरि चुरो यसको समाधान पनि फेरि राजनीतिज्ञबाट नै हुनुपर्छ। राजनीतिज्ञहरूले नै आम जनतालाई चाहिँ शान्ति सुरक्षाको प्रताप दिनलाई यस्तो घटनाहरू व्यवसायिक घटना नहुने दिनलाई चाहिँ नेपाल प्रहरी सङ्गठनलाई चाहिँ बलियो बनाउनुपर्छ, स्वच्छ बनाउनुपर्छ, पारदर्शी बनाउनुपर्छ, सिस्टममा जानुपर्छ। यहाँ चाहिँ एउटा सक्षम, दक्ष, इमान्दार, निष्ठावान, लगनशील प्रहरीहरू चाहिँ वृद्धि विकासमा चाहिँ एउटा चाहिँ उसले व्यावसायिक भएको खण्डमा चाहिँ उसको चाहिँ भविष्य सुनिश्चित भन्ने कुरा चाहिँ विश्वास दिलाएको खण्ड चाहिँ फेरि यो पुनर्जागृत भएर जान्छ। यसले चाहिँ एउटा स्ट्रङ सङ्गठनको रूपमा अगाडि आउँछ र आम जनतालाई चाहिँ सुरक्षा प्रत्याभूति दिन सक्छ।
अब हामी अन्तिम अन्तिममा आइपुगेका छौँ कार्यक्रमको। तपाईँलाई अन्तिममा मलाई सोध्न मन लागेको चाहिँ राजनैतिक हस्तक्षेपबाट नेपाल प्रहरीको भूमिकालाई सङ्कुचित बनायो नै र सँगसँगै अहिले मुलुकी अपराध संहिता 2074 जो जारी भयो भदौ 1 गतेदेखि, यसले पनि प्रहरीलाई एक ढङ्गले बाँध्ने काम भयो होइन, ऊ आफै अनुसन्धानको दायराबाट खुम्चियो र झन् प्रहरीलाई एउटा निकम्मा जस्तो बनाइयो, राजनीतिबाट होस् अथवा त्यसलाई कानुनको रूपमाबाट होस्। कसरी बुझ्नु?
यो नयाँ आचार संहिताको बारेमा मैले धेरै डेप्थमा त्यसको अध्ययन गर्ने मौका पाएको छुइनँ। तर के छ भने अब प्रहरीलाई काम गर्न दिन नसक्ने हिसाबले बाँध्यो भने त्यसको चाहिँ अल्टिमेट सफरर भनेको आम जनता हुन्छ। त्यसले गर्दाखेरि के छ भने प्रहरीलाई चाहिँ एउटा निष्पक्ष ढङ्गबाट काम गर्ने वातावरण दिनुको लागि चाहिँ कानुनको चाहिँ ठुलो भूमिका हुन्छ। र यदि यो आचार संहितामा यदि प्रहरीलाई बार्ने काम भएको छ, प्रहरीलाई निरुत्साहित काम गर्ने भएको छ भने यसले चाहिँ के छ भने अपराधलाई फेरि मौलाउने मौका दिन्छ, जुन कुरा राम्रो होइन।
अब यी दुवै पक्षलाई मध्यनजर गर्दाखेरि तपाईँलाई मनमा कता कता लाग्दैन, तपाईँहरू जस्तो अवकाश प्राप्त बौद्धिक एउटा खुराक भएका व्यक्तिहरू प्रहरी सङ्गठनबाट अवकाश पाइसकेपछि यत्तिकै बसिरहनु भएको छ। नेपाल प्रहरीलाई अब अझ सक्षम बनाउनका लागि यो अवकाश प्राप्त दिमागहरूलाई सङ्कलन गरौँ र यहाँबाट सरकारलाई केही सुझाव दिउँ र नेपाल प्रहरीलाई अझै स्ट्रङ, अझ बलियो र विश्वासिलो बनाऊँ, त्यस्तो केही लागेको छ अथवा त्यस्तो केही उपाय हुनसक्छ नेपाल प्रहरीको लागि?
हेर्नुहोस्, अब अहिलेको राजनीतिक जुन परिप्रेक्ष्य छ त्यसमा बौद्धिक जगत एउटा सक्षम निष्ठावान व्यक्ति कसलाई चाहिएको छ? अहिले त तपाईँलाई आफ्नो कार्यकर्ता जो चाहिँ आफ्नो पार्टी अथवा व्यक्तिगत रूपमा निष्ठावान भएको व्यक्ति, आर्थिक जुगाड गर्ने व्यक्तिहरूको चाहिँ खाँचो छ पार्टीलाई र चाहिँ सत्ताधारी नेताहरूलाई।
जोसँग बल छ
भनेपछि त्यसले गर्दा तपाईँले भनेको जुन चाहिँ छ, हामी जुन चाहिँ अवकाश प्राप्त भएपछि पनि हामीसँग त्यो त अनुभव छ, त्यसको सदुपयोग गर्न सकिन्छ।
त्यसलाई प्रयोग त गर्न सकिन्छ।
अब यदि राज्यले त्यसलाई सदुपयोग गर्न चाहन्छ र त्यसलाई चाहिँ आह्वान गर्छ भने म जस्ता हामी तयार छौँ। तर मलाई लाग्दैन त यो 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 अवस्था अहिले छ। मैले भनिसकेँ यो टोटली के अरे आफ्नो कार्यकर्ता, आफ्नो नातागोता र आर्थिक सँग गाँसिएकाहरूलाई को मात्रै अहिले बाहुल्यता छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि तपाईँले यहाँ बोलाएर समसामयिक विषयमा चाहिँ आफ्नो विचार भावना राख्ने अवसर दिनुभयो, त्यसलाई तपाईँ लगायत माउन्टेन टिभी परिवारलाई धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व एआइजी गणेशराज राई। उहाँसँग हामीले केन्द्रित रहेर कुरा गऱ्यौँ कि पछिल्लो समय बढ्दै गएको आपराधिक क्रियाकलाप जो हत्या, हिंसा, बलात्कारका घटनाहरू दिन प्रतिदिन जस्तै सुनिन थालेको छ र यसको पनि केन्द्रमा रहेको घटना निर्मला हत्या प्रकरण, जुन प्रकरणलाई टेकेर अहिले आइजिपीको राजीनामा मागसम्म पुगेको छ। यो घटनाक्रमसँगै रहेर नेपाल प्रहरीमा राजनीतिक हावी भएको हो या त्यसको राजनीतिक हावीको अवस्था कुन चरणसम्म पुगेको छ, यो विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। पुनः एकपटक पूर्व एआइजी गणेशराज राईलाई धन्यवाद दिँदै हेरिदिनु भयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद। भोलि नयाँ विषय र प्रसङ्गको साथमा हामी आजको सन्दर्भ लिएर उपस्थित हुन्छौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।